सिस्नेरीको यात्रा हाम्रो। ल ल ल है, ल जाउँ जाउँ जाउँ। हामी आज सिस्नेरीको ल यात्रामा है। ल हामी चाहिँ यसमा हो है अब। अनि नि बिच बाटोमा आएर चाहिँ सिस्नेरी जाँदाखेरि चाहिँ हाम्रो उयो किरण भाइको चाहिँ यो बाइक बिग्रेर, बाइकको यो तेल चुहेर फेरि यहाँ बल्खुमा अड्केर बसेका छौँ है।
सिस्नेरी यात्राको क्रममा हामी एकछिन शेषनारायण मन्दिरमा यसो एकछिन रोकेर आराम गर्दै यसो मन्दिरतिर यसो हेरियो। मन्दिरको पोखरीमा यसो माछा खेल्या हेऱ्यो आनन्दले। माछा खेलिरहेको छ आनन्दको। धमिलो पानीमा माछा आनन्दले खेलिरहेको छ मजाले।
ल आधी बाटो आइपुग्यो, तल चाहिँ ऊ खोला रहेछ। त्यसो आएर यी सबजना यस्ता छन्, यी भिजेर बिजोग भएको छ। ए मुसो भिजाएको छ, भिजाएको छ ऊ हाम्रो टोलीहरू यी।
मुसाहरू चाहिँ, मुसाहरू चाहिँ हामी त।
ल यस्तो छ यी हालत। यी सिस्नेरी घुम्न आएको, सिस्नेरीमा नुहाउन भनेर आएको, पारी जान सकिएन खोला बढेर। अब यी सिस्नेरी बजारमा अड्केर बसेको छ। के बजार भन्नु र, भएको बजार सबै बगाइसकेको छ। बिजोग छ अलि। यताबाट यत्रो भेल आइरहेछ, माथिसम्म जाम भइसक्यो। अब हामी न मोटरसाइकल तार्न नसक्ला जस्तो छ। अब आजको बास यतै होला जस्तो छ। ल सिस्नेरीमा नुहाउनु पनि पाएन खोलामा, नेचुरल स्विमिङ पुल नुहाउनु भनेर आएको। ऊ यस्तो धमिलो पानी रहेछ, बिजोग छ। सिस्नेरी आएको, सिस्नेरी आएको, बाटो छैन यस्तो। ल बिग्रेछ खत्तम, अब हिँड्न पर्ने भयो नि। ल टाटा बाई बाई। ल पानीले बिजोग छ पौडी खेल्ने ठाउँमा। ल बिजोग छ। ल यहाँसम्म ढलान छ हेर्नु न। ल त्यो गाडी यहाँबाट त छैन, बाटै छैन। हट बिजोग भयो त नि। ए तेरिका खै झर्ना पनि दामी रहेछ है, माथिदेखि आएको छ झर्ना यी, माथिदेखिको झर्ना एकदम दामी छ झर्ना। ल तर आउन चाहिँ साह्रै गाह्रो, त्यो खोल्लै खोला आउनुपर्ने रहेछ है। यस्तो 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 गरेर चढेर आउनुपर्ने, साह्रो गाह्रो। सिस्नोले पोल्यो त्यत्तिकै। अब लुगासुगा खोलेर मजाले झर्ना भिज्न जाँदैछन् केटाहरू। ठिक छ, यता पनि छ नि। माथि झर्ना हेर्न गएको, आब्बा बाबा, चढ्नलाई त सजिलो, ओर्लिनलाई त साह्रै गाह्रो झन्। ल हेर्नु न, बा चढ्नलाई त सजिलो, बरु ओर्लिनलाई त गाह्रो। ल आमामामा, माथिबाट आई यो झर्नै झर्ना हिँड्नुपर्ने रहेछ, खोल्लै खोल्लै हिँड्नुपर्ने। आमामामा, उयो भाइले देखाइदिएको हामीलाई बाटो, त्यो झर्नामा जाने बाटो भनेर, तर खोल्लै खोल्लै जानुपर्ने रहेछ क्या, गाह्रो। ए ल लड्दै र पड्दै भयो क्या।
बनाऊ डायलग बोलाउ खोइ। देउराली पनि बेच्छन्। नेपालमा मान्छेले मान्छेलाई बेच्छन्। के अरे बेच्छन् मात्रै। बेचिसके छैन, बेचिसके। अरे अरे। धर्म कर्म गोजीमा राखी एउटा बेच्छन् पैसाकै लागि, पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। पैसाकै लागि आफ्नो बिरानो सबै छाडी जानु छ एक्लो। के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुनको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो जुन।
ल खाना फ्राई हुँदैछ यी। फर्स्ट टाइम खतरा तल्ला खाँदैछ यी। यता है, यता ऊ एउटा कोही यता यता आगो बल्दैछ, यसो तालले खाँदैछ है हामी खाना। टिपिकल नेपाली तरिका, पुरानो तरिका। ल हामी ल ए हाम्रो अब यो पुल तराई हुँदैछ आज। हिजो पुग्न सकिएन सिस्नेसम्म, अब यसरी हुँदैछ है। आउँदैछ एकजना, पालै पाला आउनु लाग्यो होला। ल एउटा आइपुग्यो। ल यहाँ बाटो यस्तो भयो, खोला रहेछ बाटो त पुरै खोला भएछ। ल अब बाटो खोला रहेछ, अब हिँडेर भए पनि जाने होइन त अब। आउने हुन आएपछि त अब 1-1.5 घन्टा हिँड्ने त अब के अन्त नि। हिँड्ने न अब बिजोग बनायो नि अब। उहाँदेखि आइयो काठमाडौँदेखि, न के गर्नु न के गर्नु अब। यता फेरि पहिरो लडेर ढुङ्गा झर्दैछ कि साइडमा आएछ नि हामी त।
अब सिन्सेसम्म पुग्न सकिएन, अनि हामी अब फर्किँदै यसरी अब लखर लखर पारेर अब के गर्नु त, अब पुग्न सकिएन, लखर लखर फर्कियो अब।
आयो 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 आयो, अर्कोको पालो आयो। नडराइकन आओ, नडराइकन आओ, सिधा हो सिधा हो, नडराइकन आओ, सिधा हो। सबलाई नयाँ एक्सपिरियन्स हुनुभयो।
डराएर ब्रेक लाउनु चाहिँ हुँदैन क्या त्यहाँ।
ल अर्को एउटा पनि पास भयो। यो एउटा उता छैन रे, एक्सपिरियन्स मात्र हो यो।
त्यसो धेरै चलाउनु
वर्ष पुरानो आउनुलाई, पुरानो ड्राइभरलाई त गाह्रो छ, नवीन डराइरहेछ।
धेरै स्लो पनि आउनु ह्यान्डलै राम्रो हुन्छ, धेरै स्लो आएन नि ह्यान्डल राम्रो हुन्छ, त्यही भएर अलिक स्पिड आयो।
त्यही त